रुपन्देही अब हामीले हेर्ने भनेको विभिन्न गठबन्धनहरू थिए गएको निर्वाचनमा, 79को निर्वाचनमा विभिन्न गठबन्धनहरूबाट चुनाव लडिएको थियो। र यदि गठबन्धनलाई पर राखेर समानुपातिक मत, पार्टीको मत मात्रै कुरा गर्ने हो भने कांग्रेस पहिलो पार्टीकै रूपमा थियो, जसले त्यतिखेर 20,000 मत प्राप्त गरेको थियो र दोस्रो पार्टी एमाले थियो 16,000 मत र तेस्रो पार्टी रासोपा 14,000 मत प्राप्त गरेको र त्यसपछि क्रमशः मधेसवादी दलहरू को भोटको अवस्था हो त्यतिखेरको। र अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि कांग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुन सक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भन्दाखेरि कांग्रेस नै पहिलो पार्टी हो रुपन्देहीको त्यो निर्वाचनमा। प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भनेदेखि हामीले स्थानीय निर्वाचनमा पनि हामी पहिलो पार्टी हो, समानुपातिक भोटमा पनि हाम्रो पहिलो पार्टी हो। त्यतिखेर चाहिँ के छ भने हामी प्राविधिक रूपले पराजित भएका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ भन्ने कुरा चाहिँ आजको बैठक।